अनि म ठ्याक्कै उनीहरूको अलि नजिकै छु र त्यहाँ जति पनि गतिविधिहरू हुन्छन् नि बेलुकीको समयमा, यो पुलको वरिपरि एउटा पैदल हिँड्ने एउटा पुल छ, त्यो पुलको वरिपरि जुन रातिमा जुन गतिविधि हुन्छ लगभग रातिको 12 बजेसम्म, कहिले कहिले 1 बजेसम्म पनि होइन, कहिले त हामीहरूलाई नै डर लाग्ने किसिमको कि कहीँ तिनीहरूले जुन किसिमको उद्देश्य राखेर त्यहाँ आइरहन्, कहीँ हामीहरूलाई पो अट्याक गर्ने हुन् कि होइन, किनकि हामी खोलामा एक्लै छौँ, एक्लै बसिराखेका छौँ। अनि मेरो पनि लगभग लगभग 18-19 वर्षको छोरी छ होइन, त्यही नियतले आएर उनीहरूले अब त्यो मेरो छोरीलाई पो अट्याक गर्ने हुन् कि त्यो सम्झेर भन्ने किसिमको डरहरू यस्तो महसुस हुन्छ। अनि अब समाजले, यहाँको समाजले प्रत्यक्ष रूपले धेरै पटक यसो नगर्नु भनेर सम्झाइसकेको छ उसलाई होइन, त्यो पीडित पक्ष, अहिले हामीले पीडित पक्ष भनौँ होइन, पीडित पक्षलाई धेरैचोटि सम्झाइसकेको छ।
हजुर।
अनि मेरो भन्नुमा के छ भने अघि तपाईँले भने जस्तै होइन, उनीहरूले बिहान बेलुकी छाक टार्नको निम्ति सायद यस्तो काम गरेको हो कि गरिबीको कारणले यस्तो काम गरेको हो कि भन्दाखेरि अब त्यहाँ सबै मान्छेहरू काम गरेर खान सक्नेछन् होइन, सबैसँग शारीरिक बल छ, काम गरेर खान सक्नेछन्। अहिलेको हिसाबले एउटा साधारणतया काम गर्दाखेरि पनि दिनमा एकजनाको हिसाब गर्दाखेरि पनि 500को हिसाबले दिनमै 1500-1600 रुपियाँ कमाउने परिवारको मान्छेहरू त्यहाँ छन्। अनि त्यो हेर्दाखेरि उनीहरूले बिहान बेलुकी छाक टार्नको निम्ति यो गरेको भन्ने लाग्दैन कि कतैबाट पनि नै, किनकि सबैले काम गरेर खान सक्ने त 1500-2000 रुपियाँ त कमाइहाल्छन् नि। 1500-2000 रुपियाँ दिनको कमाउनु भनेको एउटा हिसाबले भन्ने नि निम्न परिवार होइन कि होइन, हेर्ने भने राम्रो तरिकाले खान सक्छन्, गर्न सक्छन्। अनि हामीहरूले त्यस्तै गरेर खानुहोस् भनेर पनि सम्झाइसकेको। अनि कुरो चाहिँ यो। अनि अर्को कुरो चाहिँ जुन किसिमले अहिले कुराहरू भइराखेका छन् नि, युट्युबहरूमा कुराहरू भइराखेका छन्, पीडित हो भनेर सहयोगका कुराहरू छन्, हामी सहयोग गर्नुहुन्न भन्ने पक्षमा चाहिँ म होइन, सहयोग गर्नुपर्छ पीडितहरूलाई, तर यस्तो किसिमको सहयोगले उनीहरूलाई हौसला चाहिँ नमिलोस् कि अझ होइन। यो हामीले यस्तो किसिमको गलत काम गरे बापत हामीले यस्तो राम्रो सहयोग पाइयो, केही गर्नै परेन, हाम्रो घरमा चामलको बोरा आयो, हाम्रो घरमा कम्बलहरू आयो, लुगाका लत्ता कपडाहरू विभिन्न किसिमका थोकहरू आयो, यस्तो गरेर त यस्तो पो हुँदो रहेछ भन्ने किसिमको मानसिकता तिनीहरूमा नपलाओस् भन्ने चाहिँ मेरो इच्छा हो होइन।
ओके, मैले तपाईँलाई एकदम नजिकको जस्तो यहाँले भन्नुभयो राति बस्न पनि डर हुन्छ त्यहाँको स्थिति देख्दा भन्नुभएको छ नि, के के हुन्थ्यो सर?
हजुर, अब त्यहाँ थुप्रै केटाहरू बाइक लिएर आउने, होहल्ला गर्ने होइन, अनि चिच्याउने, कराउने, मादक पदार्थ सेवन गर्ने, अब विभिन्न हुन्छन् नि त्यहाँ। अब त्यहाँ जम्मा भइसकेपछि अब यस्ता किसिमका गतिविधिहरू होइन। अब हुन त आजभोलि लगभग लगभग 2-3 महिनादेखि एक दिनको गतिविधिहरू भएनन्, जबदेखि त्यो पेट
बाहिर देखियो त्यस्तै।
मिडियामा आयो।
मिडियामा आयो। मिडियामा आउनुभन्दा पनि त्यो पीडित भनौँ अहिले उसको पेटमा बच्चा भइसकेपछि त्यस्तो किसिमका गतिविधिहरू चाहिँ अहिले चाहिँ भएनन् होइन।
ए हजुर, भन्नाले
तर त्योभन्दा पहिले अब विभिन्न किसिमका गतिविधिहरू होइन, यस्ता यस्ता किसिमका गतिविधिहरू भएन है भनेर मैले यहाँको समाजहरूलाई पनि अवगत गराएँ एक दुईचोटि। अब यहाँ हुनुहुन्छ हजुर, अब अवगत गराइयो होइन, किनकि डर के हामीहरूलाई होइन।
मसँग पनि आउनुभएको थियो, यस्तो भयो यहाँ केटाहरू आएर यस्तो गरे, केटीहरूले यसरी नै आयो भनेर।
अब त्यहाँ मान्छेहरू अब आउँछ, कस्तो किसिमको मान्छेहरू आउँछ थाहा हुँदैन होइन। अब राति निस्केर उनीहरूलाई निगरानी गर्न पनि अप्ठ्यारो होइन, को किन आइरहेको छौ भन्न पनि अप्ठ्यारो, सार्वजनिक सडक हो, हामी जति बेला पनि हिँड्न सक्छौँ भन्ने किसिमको पनि भन्न पाए उनीहरूले होइन। अनि तिमीहरूले तिमीहरूको काम गर, हामी हाम्रो काममा हिँडिरहेछौँ भन्न पनि पाए। विभिन्न किसिमका यस्ता यस्ता कुराहरूले गर्दाखेरि हामीलाई अझै अप्ठ्यारो कि
हजुर, अब भन्न खोजेको यहाँको निचोड यहाँले भने जस्तै जस्तो उहाँहरूलाई अहिले सहयोगहरू आइरहँदाखेरि गलत गरेको मान्छेलाई नै झन् भनौँ न अलिकति बढी चाहिँ यसरी आउँदाखेरि चाहिँ भोलि फेरि अर्को मान्छेले यस्तो गर्यो भने त हुँदो रहेछ भनेर मान्छेले गलत कुरा सिक्छ कि भन्ने हो।
हो।
हो। हाम्रै समाजका मान्छेहरू कति दिदीबहिनीहरू छन् यहाँ होइन, अहिले प्रत्यक्ष रूपले यहाँ हेरिराखेका छन् होइन। निम्न पीडितको हिसाब किताब गर्ने हो भने तिनीहरूभन्दा पनि अझै पीडित मान्छेहरू गाउँमा प्रशस्तै भेटिन्छन् होइन, उनीहरूको भन्दा पनि अझ दयनीय अवस्था छ गाउँमा। अब उनीहरूले ओहो यस्तो गर्ने भने त सबै कुरा राम्रै हुँदो रहेछ भन्ने किसिमको पाठ चाहिँ नसिकुन् भन्ने मेरो निचोड।
तर उहाँहरू पनि अर्कैको जग्गामा बस्नु हुँदो रहेछ, गरिब त गरिब हुनुहुन्छ होइन?
गरिब त गरिब नै हो होइन, अर्काको जग्गामा बस्नु भएको छ, तर उहाँहरूको त्यो नभएर पनि होइन होइन, उनीहरूको आफ्नै जग्गा जो बलिथिम भनेर भन्छन् त्यहाँ आफ्नै जग्गाहरू छोडेर, अनि कसैले सुन्नमा आएको कुरा होइन, मलाई त्यति जानकारी छैन, आफ्नै भाइकी बुढी, भाइ बुहारी भनौँ न, भाइ बुहारीलाई लिएर त्यो जग्गामा बस्न नभएर हिँड्नुभएको भन्ने कुराहरू सुन्नमा आउँछ, त्यो कुराहरू थाहा छैन।
हजुर हजुर हजुर
म भर्खरै यो 3 वर्षदेखि म यहाँ छु, 3 वर्षदेखि मैले एउटा कृषि फर्म चलाएर बसिराखेको छु। 3 वर्षबाट मैले उहाँलाई देख्न थालेको, चिन्न थालेको।
हजुर, हस्, धन्यवाद। यहाँले अन्तिममा केही भन्न चाहनुहुन्छ सम्पूर्ण शुभेच्छुक शुभचिन्तक दर्शक श्रोताहरूलाई?
मैले यो भन्न चाहन्छु कि अब पीडितलाई सहयोग गर्नुपर्छ, न्याय मिल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यस्ता किसिमका गतिविधिहरूले अझ थप सहयोग गर्दा अरू मान्छेहरूलाई यस्तो काम गर्दाखेरि राम्रै हुँदो रहेछ, हामीले पनि यो काममा लाग्नुपर्ने रहेछ भन्ने किसिमको हौसला चाहिँ नमिलोस्, यति भन्न चाहन्छु।
मैले अघि पनि भनिसकेँ, यो मान्छे चाहिँ बलिथुमबाट चाहिँ आफ्नी भाउजूलाई लिएर चाहिँ आएको, बुहारी आफ्नी बुहारीलाई लिएर आएको।
भाउजू नै बुहारी
लिएर आइसकेपछि थुप्रै ठाउँमा चाहिँ बस्दै बस्दै आउँदै गर्दै गर्दा कहिले चाहिँ सिमिचोर, कहिले चाहिँ अब यहाँ पोराल्ने, कहिले भाडगाउँ,
5-7 वर्ष पहिले पनि आएर बसेको हाम्रो गाउँमा।
कहीँ पनि यो मान्छे चाहिँ नअटेर जहाँ तहीँबाट चाहिँ खेदाउँदै आउँदै गर्दा यहाँ आइसकेपछि हामीले ठिकै छ, घर परिवार गरिब परिवारको मान्छे हो, बसोबासो गरेर खाओस् भन्ने हिसाबले हामीले चाहिँ एउटा बस्ने बास चाहिँ हामीले चाहिँ बन्दोबस्त गरिदियौँ। बन्दोबस्त गरिदिइसकेपछि तिनीहरूले चाहिँ हाम्रो मुहानमा पनि भात पकाएको भात चाहिँ जुठा भाँडाहरूलाई चाहिँ त्यो मुहानमा लगेर माझिदिने र त्यो जुठो चाहिँ हामी सबै समाजलाई चाहिँ खुवाउने व्यवहार गरेको हुनाले र वरिपरि पनि फोहोर गराइदिने गरेको हुनाले यो मान्छे यहाँ राख्नु योग्य होइन भन्ने हिसाबले हामीले त्यहाँबाट चाहिँ अब निकालियो। निकालिसकेपछि त्यहाँ तल चाहिँ खेतमा गएर चाहिँ त्यहाँपछि पनि अर्को अन्यत्र ठाउँमा गयो। अन्यत्र ठाउँमा पनि त्यो मान्छे त्यहाँ नअटिसकेपछि कता कता फेरि भड्किँदै यहाँ माथि आयो। माथि आइसकेपछि त्यसो माउली बाले ल्याएर राख्यो। माउली बाको पनि त्यहाँ गर्भ रह्यो भन्ने खालको चाहिँ त्यहाँ कुरो भयो। गर्भ रह्यो भन्ने खालको कुरो भइसकेपछि त्यहाँ कहिले माउली बालाई लगाइदिने, कहिले यहाँ चाहिँ हाम्रो डेलीराज भुसालको चाहिँ बाटो ग्राभल थियो, त्यहाँ चाहिँ ड्राइभरहरू आउने, ड्राइभरहरूलाई चाहिँ लो फलानु ड्राइभर हो, फलानु ड्राइभरले मलाई यस्तो गरेको हो भनेर चाहिँ भन्ने, मेरो त्यसको गर्भ रहेछ भन्ने पनि भन्ने। त्यो भइसकेपछि धनगढीको मान्छे यहाँ खलासी गर्न आएको मान्छेलाई पनि त्यो उसले चाहिँ पोली फलानु चाहिँ उसको खलासीले मलाई यस्तो गरेको भनेर पोली। त्यो भइसकेपछि ओहो यस्तो गल्ती गरेको हो भने त्यसलाई बोलाएर यहाँ खारखेर गर्नु पऱ्यो भनेर चाहिँ त्यो धनगढीकोबाट चाहिँ त्यहाँ हामीले मान्छे बोलाइयो। यहाँ बोलाइसकेपछि ए नानी म तिमीलाई छोपेको हुँ र तिमी चाहिँ अन्यत्र केटाहरूसित बसेको बेलामा मैले यिनी केटाहरूसित बस्न हुन्न, तिमी यसरी लफङ्गिन हुन्न पो भनेको हुँ र म तिमीलाई छोपेको हुँ र भनेपछि त्यहाँबाट चाहिँ होइन अङ्कल हो ठिकै हो, तपाईँले त्यो भन्नुभएको तपाईँ छोप्नु भएको होइन मलाई भने। त्यो भनिसके धनगढीबाट चाहिँ आएको मान्छेले फेरि धनगढी चाहिँ फर्काइयो। अनि यहाँ माथि चाहिँ निनिन्चरको चाहिँ एकजनालाई चाहिँ पोली फेरि त्यो मान्छेलाई बोलाइयो। बोलाएपछि के हो र यो कुरो भन, हो मैले तँलाई छोपेको भन्दा होइन भने, फेरि त्यो पनि होइन भने। त्यो हुँदै आएको थियो। अहिले चाहिँ बिचमा यसको चाहिँ 2.5-3 वर्षको चाहिँ कार्यकालमा पनि यो धन्दा चाहिँ गर्दै आई। हामीले चाहिँ थाहा पाएको कुरो थाहा पाइसकेपछि ए नानी तँ यो धन्दामा लाग्न हुन्न है, कमसेकम पनि तैँले चाहिँ आफ्नो ठाउँमा रहनुपर्छ, यो तेरो गलत धन्दा भयो, गलत धन्दा जान हुन्न भनेर चाहिँ त्यो केटीलाई पनि भन्यो र हामीले त्यसको अभिभावकलाई पनि भन्यो, यहाँ रन्नी खाना भयो, रन्नी खाना यहाँ राख्न पाइन्न, धन्दा गराउन पाइन्न, तेरो चाहिँ बच्चाहरूलाई सम्हाल्न पर्छ है भने त्यसको अभिभावकलाई पनि हामीले भन्यो र त्यो केटीलाई पनि भन्यो। अनि त्यो भनिसकेपछि यिनले चाहिँ अटेरै गरे। जति यताबाट गाडी आउँछन् गाडी हात रोकाउने, रोकाइसकेपछि चाहिँ त्यही गाडीमा चढ्ने जाने। अब ड्राइभर त हुन्, अब होइन, अब कोही सही नियतका हुन्छन् भने कोही गलत नियतका पनि हुन्छन्। एक दुई दिन गए बसे, अनि त्यसपछि चाहिँ फर्केर आए। एक दुई सय दिँदा होलान्, त्यहाँ लिएर आए खाए। त्यो पटकै पटक यो कुरो चाहिँ भयो। भइसकेपछि हामीले चाहिँ पटकै पटक यिनलाई चाहिँ हामीले चाहिँ अनुरोध गरियो यो गर नगर भनेर, यिनले पटक्कै पनि सुनेनन्। अहिले भोलि आएर चाहिँ कुनै घटना घट्ला, हामी समाजलाई हामी सबैले समाजले भनियो यो कुनै घटना घट्ला, हामीलाई पनि दुःख होला, तँलाई दुःख त होला होला, हामीलाई पनि दुःख होला, यो नगर है भने पटकै पटक हामीले यिनलाई चाहिँ सल्लाह सुझाव दिँदा पनि अडरै गरे। यिनले चाहिँ सुझाव भएन, यिनले चाहिँ मानेनन्। हामी पनि यो समाजको चाहिँ मान्छेमा रहे, समाजमा रहेर हामीले चाहिँ समाजको काम गर्दै आएका मान्छे हौँ। हामीले गरिबको चाहिँ उद्धारण गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ। तर जस्तालाई हामीले चाहिँ उद्धार गर्न चाहन्छौँ अन्यायमा परौँ होइन, कोही जस्तै चाहिँ ऐ कुरो आयो मुखमा पट्टी बाँधेर आएर चाहिँ छोपेर लिएर गएर चाहिँ बलात्कार गरेको हो भन्ने खालको कुरो आयो, त्यस्ता मान्छेलाई हामीले उद्धार गर्छौँ, नगर्ने होइन। हामी पनि समाजका मान्छे हौँ, अब हामी चाहिँ समाजसेवी हौँ, हामी समाजको काम गर्दै आएका मान्छे हौँ, अन्यायमा परेका मान्छेलाई न्याय दिलाउने मान्छे हौँ। र त्यो चाहिँ त्यो धन्दामा लाएर चाहिँ गरेको मान्छेलाई पटकै पटक चाहिँ सल्लाह सुझाव दिँदा दिँदै पनि अटेरै गरेको मान्छेलाई हामीले त्यो मान्छेलाई सहयोग गर्न सक्दैनौँ।
ताकि हामीले हिजै सहयोग गरेका छौँ, यस्तामा लाग्न हुन्न भनेर हामीले हिजै सहयोग गरेका छौँ।
ओके, अब यो कुरा यो विषयमा चाहिँ यतापट्टि ढाका टोपी त धेरै लाउनु भएको छ, बुवा पछाडिपट्टि हुनुहुन्छ नि, ठ्याक्कै तपाईँको पछाडि यतापट्टि हजुरलाई भनेको, हजुरले भनिदिनुहोस् न के छ, हजुरले चाहिँ उहाँले भनेको कुराहरू त्यही नै सही हो?
एकदम एकदम राइट हो।
ठिक हो। हामीले त कति
त्यसपछि पनि हामीले सोधियो, सोद्धाखेरि एउटा यहाँको कुमाल, खजुरीको कुमाल, त्यो आएर एक दिन उहाँ पनि लगाएर बसेर आइयो अरे।
हजुर,
त्यहाँबाट भन्दाखेरि अब त कुमाललाई पनि भन्छे, त्यसपछि दुईजनालाई यता लगे पनि भन्छे, गाडी यहाँ बाइकमा हालेर लग्यो भन्छे।
गाडी हालेर लगेको, अपहरण गरेर लगेको।
अब त्यो सल्लैले गएका हुन्, आखिर मुख छोपेर पनि लगेका होइन्छन् तिनी केटाहरूलाई सोद्धा पनि। खालि झुट बोल्ने, बाबुआमाले पनि अब उहीँ लगाएर रक्सी खुवाउने, त्यो कुमारले पनि रक्सी खुवाएर कोठामा राखेर बाउ आएर यहाँ पुल मुनि सुतेछ, उसलाई उहीँ सुत्नु दिएछ, छोरीलाई उहीँ सुत्न दिएछ।
बाउ छोरी आमा छोरी झै
त्यस्तो आमा छोरी आमा छोरी त्यस्ता सबै लफङ्गा यस्ता हुन्। त्यो भएर हामीले यहाँबाट पनि हटाउन खोज्यौँ, जसको खेत हो त्यसलाई पनि भन्यौँ हामीले हाम्रो समाज बस्दाखेरि यहाँबाट हटाउनु पर्छ। मेरो जग्गामा बस्न देऊ भन्यो उसले पनि, दियो भनेपछि त्यस्तो गर्दा हामीलाई पनि यिनी सबै लफङ्गा, बाबुआमा पनि लफङ्गा, केटी पनि लफङ्गी। अब अस्ति सोद्धाखेरि 5जना 6जनालाई बताइ, अब 6जनालाई बताएर त क्लियरै ऊ छैन भनेपछि एकदम लफङ्गा हुन्, कोही पनि अट्ने खाले मान्छे होइन नि। अब के भन्ने, हाम्रो कुरो त त्यही हो, एकदम गलत लाइनकै हुन्।
हजुर। अब जस्तो यहाँनिर तपाईँको परिचय दिनुहोस् न बुवा, हजुरको जो अहिले बोल्नु भएको।
है।
मेरो यही हेसुङ्गा नगरपालिका 6 वडा 6 सीमाघाट, मेरो घर यहीँ सीमाघाटै हो।
हजुरको नाम?
नाम लील प्रसाद पोखरेल।
हजुर, यतापट्टि यहाँलाई सोधेँ, यहाँ एकजना युवा व्यवसायी पनि हुनुहुन्छ होला, समाजसेवी पनि हुनुहुन्छ। अब उहाँहरूले भनेको कुराहरूमा चाहिँ यहाँले के भन्नुहुन्छ? यहाँ पनि स्थानीय हुनुहुन्छ यहाँको।
अब एउटा कुरा त के भन्दाखेरि अब अहिले यो विस्तृत घटनाहरू त धेरै युट्युबरहरूले पनि है भाइरल बनाइराखेका छन्। अब त्यो कुरो त मिडियामा महिला कर्मीहरूले सबैले बुझी पनि सकेका छ। अब उसमा मेन कुरा त उसमा थिर भएन कि हेर्नुहोस् है। अब अलि अस्ति तपाईँको एउटा बुटोलतिर गएको रहेछ है, अनि बुटोलतिर आइसकेपछि यो घटनाको यसको चाहिँ नि विस्तृत जानकारी गाउँलेहरूलाई थाहा भयो। त्यो थाहा भइसकेपछि त्यो कुरा हामीसँग पनि आयो। अनि बाँकीमा त्यो चाहिँ त्यस्तो किसिमको त्यो व्यवहार हो भने त त्यो चाहिँ होटेलवाला मान्छे त एकदमै त्यो गलत हो, त्यसलाई हामीले बोलाउनु पर्छ भनेर चाहिँ हामी अर्को एक दुई दिनपछि बुटोलबाट हामी त्यो मान्छेहरूलाई यहाँ हामी बोलायौँ कि वाकईमा यो बच्चा अत्याचारमा परेको हो है, दुर्व्यवहारमा परेको हो भन्ने त कारबाही त भोगी त हुनु पर्यो त हो त भनेर बोलाइसकेपछि उहाँहरू आउनुभयो बुटोलबाट है। बुटोलबाट आइसकेपछि अनि मेडिकल पनि गराउनु भयो। गराइसकेपछि त्यहाँ तपाईँको अब 20-21 हप्ताको चाहिँ कुरा आयो। आइसकेपछि उहाँहरूले हामीले रिपोर्ट पनि लिएर आउनुभयो। ल ठिक छ दाइ, हामी तपाईँहरूले बोलाउनु भयो, हामी हाजिर भयौँ, यदि हाम्रो गल्ती हो भने हामी स्वीकार्न तयार छौँ, तर यो चाहिँ है अब मेडिकल रिपोर्टले त यो बताउँछ, बेकारमा तपाईँको अनावश्यक हामीलाई चाहिँ इन्सल्टको विषय पनि त बनाउनु भएन त। अब भनेपछि तपाईँको आधिकारिक सबुत लिएर आइसकेपछि त्यहाँ अब हामीलाई बोल्नुपर्ने कुरा खासै केही थिएन है। अब हामीलाई पनि तपाईँको, हामी पनि समाजमा बसेका छौँ, समाजमा हाम्रो थुप्रै चेलीबेटीहरू छन् है, उहाँहरूको पनि हामीले चाहिँ मान सम्मान र इज्जत गर्नुपर्ने त धेरै विषयहरू छ त हजुर। अब यस्ता किसिमको विकृतिहरूले त हाम्रो समाजमा बस्ने दिदीबहिनीहरूलाई कस्तो नेगेटिभ प्रभाव पर्ला। बाहिरको समाजले अहिले तपाईँ केटिएमबाट आउनु भएको छ, तपाईँले त यहाँको चाहिँ अब त्यो एकदम निम्नवर्गीय गरिब परिवार हो, त्यो एउटा नाबालिग पनि हो, अनि त्यसमाथि तपाईँको चाहिँ नि एउटा अनपढ पनि हो। यस्तो व्यक्तिलाई यस्तो चाहिँ नि अत्याचार भयो भने त यो त है राज्यको पनि ठुलो विषय हो। अहिले राज्यले चाहिँ यस्तो चाहिँ अब सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा भनेर भनेको बेलामा अहिले आएर यस्ता किसिमका तपाईँको जुरुम अत्याचारहरू हुनु तपाईँको एकदमै एकदम दुःखको विषय हो। अब उनीहरूले तपाईँको चाहिँ अब उनीहरूलाई त उहाँहरूले चाहिँ भनिसक्नुभयो विस्तृत कुराहरू त, अब कस्तो किसिमको मान्छे हो, के हो, कसो गर्दै आएको। यो घटना तपाईँको यिनीहरूमाथि हिजो अब दुई तिन वर्ष पहिला पनि यस्तै किसिमको आएर रहेछ।
र उनको यसैका कारणले गर्दाखेरि एकजना वृद्ध मान्छे यहाँबाट घर बेचेर तपाईँको चाहिँ नि पारी चाहिँ गएर एउटा आश्रय लिनु परेको छ। उसले जसको घरमा बसिसकेपछि उसले उसलाई पनि लगाउने।
त्यो मैले भने त्यही भयो।
अब यो सुस्त मनस्थिति हो भने भनौँ भने अब आदि इत्यादि तपाईँ कपडा चेत्ने, ढुङ्गाले हान्ने आदि इत्यादि त केही छैन होइन। अब जम्मा कुरो के भयो त भन्दाखेरि गैर जिम्मेवारी खुदै भयो। आफ्नो इज्जतको रक्षा गर्न, आत्मरक्षा गर्न त मान्छे आफै पनि त सहज हुनु पऱ्यो नि, सक्रिय हुनु पऱ्यो त।
भन्न खोजेको मानसिक सन्तुलन ठिकै छ, तर उहाँको चाहिँ जुन खालको चाहिँ व्यवहार हुनुपर्थ्यो एउटा महिलामा हुनुपर्ने ती चाहिँ भएनन् भन्न खोज्नु।
मानसिक सन्तुलन एकदमै ठिकै छ, भएन एकदमै। अब अहिले हामीले तपाईँको चाहिँ एकदम दुःखको विषय अब है, थुप्रै मिडियाकर्मीहरू यहाँ आइसक्नु भएको छ, अब महिलाकर्मीहरू पनि आइसक्नु भएको छ, राजनीतिक दलका प्रतिनिधिहरू पनि यहाँ ओर्लिसक्नु भएको छ। समस्याको विषय हामीले के भयो त भन्दाखेरि यहाँ यत्रो चाहिँ यो निम्नवर्गीय चाहिँ गरिब परिवारमाथि यत्रो चाहिँ जुलुम अत्याचार हुँदाखेरि तपाईँहरू के हेरेर बस्नुभयो त भनेर त्यो विषयले हामीलाई पनि कता कता टच गरेको छ। हामीलाई पनि हेर्नुहोस्, बडा एकदम दुःखको विषय छ कि यसमा है। र अब हो यस्तै यो चाहिँ नि एकदम अत्याचारमा त यो चाहिँ जस अब जुन तपाईँको चाहिँ नि अब पुरुषहरूले जसरी यसको शारीरिक सम्बन्धमाथि खेलवाड गरे, उनीहरू त एक्ज्याक्टली कानुनको कटघरामा त आउनै पर्छ। त्यो जसरी अब रुमालले मुख छोपेर पट्टी बाँधेर यसरी जबरजस्ती लिएर गयो भन्ने तपाईँको अब है उसको भनाइ छ धेरै, हामी पनि युट्युबमा हेरिसकेका छौँ। अगर त्यस्तो किसिमको हो भने त त्यो एकदमै बलात्कारी नै हो, त्यो अपराधी नै हो, त्यो कानुनी कटघरामा आउनै पर्छ। अब त्यो अब हाम्रो देशमा थुप्रै नारी महिला सञ्जालहरू छन्, मानवाधिकारवादीहरू छन् है, कानुन छ।
कानुन छ,
अब उहाँहरूले कसरी यसलाई चाहिँ नि यो अनुसन्धान गर्नु छ भन्ने, अनुसन्धान गर्नुहुन्छ भन्ने त्यो अनुसन्धानको विषय छ।
अनुसन्धान गर्नुहुन्छ। ओके, मैले यहाँलाई सोधेँ जस्तो उहाँको उमेर 16 वर्षको भनेर भनिएको छ कि यो कुरा के हो?
हजुर
यहाँनिर चाहिँ उहाँ चाहिँ 20-22 वर्षकै पुग्नु भएको, त्यो 16 वर्ष भन्ने कुरा चाहिँ तथ्य होइन भन्ने कुरा पनि आएको छ समाजमा।
होइन, त्यो एक्ज्याक्टली त्यसको उमेर त तपाईँको चाहिँ अब हामीलाई एक्ज्याक्टली थाहा त भएन, म त्यो चाहिँ कति वर्षको भन्ने है। अब हामीले तपाईँको चाहिँ अहिले कुनै अब तपाईँको चाहिँ उस मिडियासँग 14 वर्षको भएँ भन्ने, कुनै मिडियासँग 16 वर्षको भएँ भन्ने, कुनै मिडियासँग म 18 वर्षको भएँ भन्ने,
प्रमाणपत्र पनि त्यसको खासै छैन।
लगभग 18 वर्ष हुनुभयो, 18 वर्ष,
यस्ता विविध विविध कुराहरू छन्। है यो कुराहरूले त अब कहीँ न कहीँ के
18-20 वर्ष हुनुपर्छ।
18 वर्ष, 18 त पारे
तपाईँको आफ्नै शब्दमा आफै अडिग हुन सकेको छैन। यो विषयले त तपाईँको मिडियाकर्मीलाई पनि हजुर
उहाँले चाहिँ जे मनमा मुखमा आयो, दिमागमा खेल्यो, त्यही कुरा बोल्नु भएको छ भन्न
त्यही भन्नु।
त्यो कुरा बोल्नु भएको छ।
खोज्नु भएको।
किनभने तपाईँहरू पनि त उहाँबाट यस नारीको उद्धारको लागि वाकईमा के रहेछ त्यसको चाहिँ यस्तो चाहिँ नि पीडित पक्षहरूलाई हामीले चाहिँ राहत दिनुपर्छ, उद्धार गर्नुपर्छ, न्याय दिनुपर्छ भनेर उहाँबाट आउनु भएको छ। तपाईँसँग अहिले 14 वर्षको भन्ने फेरि अर्को आयो, 16 वर्षको भन्ने अर्को आयो, 18 वर्षको भन्ने, यस्ता यस्ता चाहिँ आफ्नो शब्दमै आफै अडिग नभएको कारणले गर्दाखेरि अहिले मिडियाकर्मीहरूले पनि जसरी यसले न्याय पाइसक्ने पर्ने थियो उसैले चाहिँ आफ्नो शब्दमा अडिग नभएको कारणले गर्दाखेरि यो चाहिँ अपराधीहरू कानुनी कटघराभन्दा अलिकति बाहिर छन् है। अब यसमा हामी एकदम तयार छौँ, यसको सहयोग साथ यस्तो परिवारले न्याय पाउनुपर्छ, यिनीहरूलाई यस्तो परिवारलाई हामीले सेवा सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले पनि बाहिर बाहिर बसेर गरिरहेछौँ भने अब यहाँ आफ्नै समाजको कुरा थियो, यसलाई त हामी है।
हजुर, पक्कै पनि यहाँहरूले चाहिँ पहल गर्थ्यौँ भन्न खोज्नु भएको।
हजुर
अब मैले भन्न खोजेको ल ठिक छ, तपाईँहरूले भनेको कुरा पनि मान्यौँ हामीले होइन।
हजुर
भन्न खोजेको उहाँहरू चाहिँ उहाँहरूको पारिवारिक पृष्ठभूमि राम्रो छैन, उहाँहरूले चाहिँ हिजोदेखि गलत क्रियाकलापमा संलग्न पनि हुनुहुन्थ्यो भनेको पनि टेर्नु भएन, समाजबाट धेरै ठाउँबाट बहिष्कृत भएर त्यहाँबाट उठेर आएको घटनाहरू पनि यहाँहरूसँग छ, यो पनि ल ठिक छ। तर यसको पछाडि एउटा गरिब परिवार होइन, जसलाई चाहिँ बिहान बेलुका हातमुख जोड्न पनि गाह्रो छ, त्यो कारणले पनि त्यतातिर लागेको हुन सक्ने सम्भावनालाई कतिको देख्नुहुन्छ?
हजुर गाह्रो। हजुर यो एक्ज्याक्टली मलाई कता कता त्यो यो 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 पनि चाहिँ सही सत्य हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि देशमा अब साँझ बिहान चाहिँ दिनभरि काम गर्यो, साँझ बिहान बालबच्चा पनि पाल्न नसक्ने अवस्था है। अब जुन ठाउँ ठाउँमा देखेर चाहिँ त्यसो देह व्यापारमा लागेको हुन्छ नि हेर्नुहोस्, त्यही किसिमको देह व्यापारमा यो पनि लागेको हो कि कहीँ कतै कसैले 200-400 दिने। अब बाबुआमा पनि तपाईँको चाहिँ होइन अब अलिकति रिस्पेक्टेड भएपछि, गार्जेन भएपछि त उसै हिसाबले चाहिँ आफ्नो बच्चाहरूलाई संरक्षण गर्न त पर्ने हो होइन। अब त्यो कारणले यस्तो हुनसक्छ।
त्यो कारणले चाहिँ त्यस्तो। ओके, अब चाहिँ जस्तो अहिले ठिक छ, उहाँको अवस्था हिजोका अवस्थाहरू छुट्टै छन्, ती आफ्नो ठाउँमा छँदैछन् होइन, उहाँ रङ पनि हुनु होला होइन, त्यही रङ भएकै कारणले पनि त्यस्तो भयो होला होइन। तर अहिले उहाँको पेटमा 6 महिनाको बच्चा पुगिसकेको होइन, हुर्किँदै गरेको, है। अब त्यो अवस्थामा त्यो बच्चा जन्मिसकेपछि उसको बुवा को हुने हैन, त्यहाँनिर एउटा सम्बन्धित निकायले कतिको चासो देखाएको छ, तपाईँहरू यहाँको स्थानीयवासी हैन, सरकारले यहाँ स्थानीय सरकार छ, त्यो स्थानीय सरकारले कस्तो खालको पहल खेलेको छ, त्यो बच्चा चाहिँ जन्माउनु पर्ने अवस्था कि महिला छिन् उनी, बिहान बेलुका हातमुख जोड्ने अवस्था छैन हैन, उनको त्यो पेटमा हुर्किँदै गरेको बच्चा र उनी स्वयं उनीलाई पनि यति बेला राम्रो स्वास्थ्यको खाँचो छ हैन।
छ
उनी होला हिजो बदमासी गरिन् त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा अपराधी गरेको मान्छे किन नहोस् तर मानवीय संवेदनालाई बुझेर उसको शारीरिक स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै उसलाई गर्नुपर्ने कामहरू हुन्छन् हैन।
हुन्छ।
अब उहाँको लागि सम्बन्धित सरकारले, स्थानीय सरकारले अनि यहाँहरू स्थानीयवासी हुनुहुन्छ, के सोच्नु भएको छ?
होइन, हामीले तपाईँको हिजो पनि हामी धुर्कोट गाउँपालिकासँग चाहिँ उहाँको प्रतिनिधिहरूसँग हामीले पनि कुरा गरिराखेका थियौँ। अब धुर्कोट गाउँपालिकाले तपाईँको चाहिँ अहिले जसरी विकास निर्माणको क्षेत्रमा गरिबी निवारण गर्ने कुरामा जसरी धुर्कोट गाउँपालिकाले पहल गरेको छ, सोही अनुसार अब यिनलाई चाहिँ हामीले एउटा चाहिँ है अब टिनको छानाको घर बनाइदिनुपर्छ अब भनेर चाहिँ उहाँहरूले पनि पहल गर्नुभयो होइन। र यिनीहरूलाई पनि हामी रोजगारीमा समेट्नुपर्छ भन्ने कुरा त्यस क्षेत्रमा पनि पहल गर्नुभयो। र त्यो टिनको छाना बनाइदिने सन्दर्भमा पनि उहाँहरूले नागरिकता बनाइदिने सवालमा पनि होइन गाउँपालिकाको अध्यक्षहरूले पनि कहीँ न कहीँ भूमिका खेलिदिनु भयो, बोलेर भए पनि यो नेपाली नागरिक हो, यसको नागरिकता बनाइदियो। नागरिकता नभएसम्म हामीले चाहिँ यसको झुप्रा जुन सरकारी क्षेत्रबाट आएका चिजहरू तिनीहरूलाई चाहिँ हामी पनि सिस्टमेटिक हिसाबले दिनुपर्ने भएको कारणले गर्दाखेरि अब भनेर चाहिँ उहाँहरूले बार बार रिक्वेस्ट गर्दा पनि त्यो कुराको सुनवाई भएन। अहिले तपाईँको धुर्कोट गाउँपालिकाको पनि त्यो एसी होइन, अब गलत गर्ने मान्छेले गलत गर्यो, समग्र रूपमा उहाँहरूको पनि चाहिँ केही होइन। धुर्कोट गाउँपालिकाको पनि तपाईँहरूको गाउँपालिकामा यस्ता यस्ता घटनाहरू रहेछ भन्ने कुराहरू विषयहरू आएछ। उहाँले त्यो यस विषयले धुर्कोट गाउँपालिकालाई पनि डिस्टर्ब भएकै छ, रेसुङ्गा नगरपालिकालाई पनि डिस्टर्ब भएकै छ। तर हिजो जे जस्ता गल्ती गतिविधिहरू भए पनि त्यो चाहिँ नि एउटा नारीले तपाईँको पाउनुपर्ने न्याय पाउनै पर्छ, अपराधीहरू तपाईँको चाहिँ नि कानुनको कटघरामा आउनै पर्छ। अब यसमा तपाईँको मिडियाकर्मीहरूको अब स्थानीय सरकार भयो, महिला अधिकार कर्मीहरू भयो, मानव अधिकार कर्मीहरू भए, उहाँहरूले के कसरी जान्नुहुने रहेछ? अब मिडियामा चाहिँ यत्रो भाइरल भइसकेपछि अब यो नारीलाई कुन किसिमको चाहिँ कस्तो किसिमको चाहिँ न्याय दिनुहुने रहेछ भन्ने कुरो हामी पनि उहाँहरूको चाहिँ नि प्रतीक्षामा छौँ।
ओके,
र हामी अगर उहाँहरूले त्यो गर्न सक्नु भएन भने त्यो चाहिँ नि त्यस्ता अपराधीहरूलाई हामीले पनि खोजिरहेका छौँ, हामीले पनि तपाईँको चाहिँ छानबिन तलासीहरू गरिराखेका छौँ।